अहिलेको प्रधानमन्त्रीलाई त खै के भन्नु, प्रधानमन्त्री भन्नु पनि हामीलाई लाज लाग्छ है। त्यो विनोद राई भन्ने र उसो सँगसँगै आउनेहरूलाई चाँडोभन्दा चाँडो यो पक्राउ गरेर छलफल गरी पाऊँ। उहाँहरूले हामीलाई सुतिराखेको ठाउँमा हामी ना ठुलो मान्छे, के थियो कारण र हामीसँग उसको के चिज दुश्मनी थियो? एउटा हामी भुइँ मान्छे, हामी भनेको एउटा साँच्चै भनौँ भने काठमाडौँ नदेखेको मान्छेसँग उसको के दुश्मनी थियो? सुतिराखेको मान्छेलाई खेद्दाखेरि कस्तो खालको कानुन उसलाई चाहिँ लखेट्दाखेरि कानुनले कस्तोसम्म सजाय दिलाउँछ? भोट दिएर उहाँलाई हामीले नि हो माथि पुर्याएको होइन, हामीले नि सङ्घर्ष गरेर उहाँलाई माथि पुर्याएको थियौँ। गरिब गुर्बाको आवाज सुनिएन। उहाँले भुके चप्पल लाएर हिँड्दाखेरि हामी पनि भुके चप्पल लाएर हिँड्थ्यौँ। उहाँले पछि गोलिस्टर जुत्ता लाउनु भयो, हामीले पनि त्यसपछि गोलिस्टर जुत्ता लाएर हिँडेको भनेर उहाँ त्यो ठाउँमा पुग्नु भएको। र आज किन सुनाइ हुँदैन? हामी जस्तो एउटा गरिब मान्छेको आवाज किन सुनाइ हुँदैन र हामी जस्तो मान्छेलाई किन न्याय दिनुहुन्न? उहाँहरूले हामीलाई चेली मान्नुपर्ने ठाउँमा हामी चाहिँ गुन्डागर्दीको शैलीमा हामीलाई खेदियो र त्यो ठाउँबाट लछार पछार बनाएर जहाँ बास बस्यौँ, रातको 11 बजी सकेको बेला हामी बास बसेको ठाउँमा हामीलाई तित्थर बित्थर बनाएर उठाएर खेद्ने उनीहरूको के अधिकार हो? अब आजसम्म हामीलाई हेर्नु है, यतिका दिन भइसक्यो हामीले उजुरी दिएको, हाम्रो यो छलफल गरी पाऊँ भन्दाखेरि आज 6 गतेदेखिको यत्रो हामी उहाँ पूर्वदेखिको दुःख पाएर यो ठाउँसम्म आएर हामीले यो शब्दहरू राखिराख्दा पनि राज्यले किन सुन्दैन? र उनीहरू गुन्डागर्दी हो, यिनीहरूले गुन्डागर्दी गर्ने हो, यिनीहरूको शैली हामीले त्यसैमा छोडिदिएको छौँ। दादागिरी देखाएर हिँडिराखेको छ। हामी चाहिँ पुलिस देख्दा पनि डरले हिँड्नुपर्ने, हामीले मान्छे देख्दाखेरि युवाहरू देख्दा पनि हामीलाई भए नि कुट्छ भएको के गर्छ नि भनेर हामीले डराएर हिँड्नुपर्ने। हाम्रो उनीहरूलाई चाहिँ हामी दुखी गरिबको भोट चाहिँ हजुर भन्दै नमस्कार गर्दै गाउँ गाउँ आएर तपाईँहरूलाई के खाँचो छ भन्दै आउँछ उनीहरूको, हामी नि ठुलो हुन्छौँ त्यो बेला। तर अहिले हामी दुःख पायौँ, हामीलाई एउटा अन्याय परेको छ भन्दा हाम्रो सुनाइ भएको छैन। किन लखेटियो र कसरी लखेटियो सम्झेर ल्याउँदा हाम्रो मात्रै होइन, यो संसारको चित्त दुख्नुपर्ने र यो संसारमा चाहिँ हो हामी गाउँ गाउँबाट आएको छौँ हो। अब मैले चाहिँ भन्छु, अब पहिले खोले खाँदा सबैले खोले खाएको थियौँ होइन, भुके चप्पल लाउँदा सबैले भुके चप्पल लगाएको थियौँ, दाउरा घाँस काट्दा सबैले गरेको थियौँ। तर आज कोही हेलिकप्टर चढेका छन्, कोही जहाज चढेका छन्, कोही चाहिँ दाउरा घाँस गरेर एक मुठी जे होस् छिटो पिठो खानु पाइएको छैन। यही हो त हाम्रो लोकतन्त्र भन्ने। हामीले यसैको लागि लिएको त। गरिब चाहिँ गरिब तलको तल, धनी चाहिँ माथिको माथि। आज भुके चप्पल लाउनेहरूले 2 करोड घरी, आज त्यो भुके चप्पल लाउनेको छोरीले आज 3 करोड 4 करोडको कतिको ब्याग बोकेर हिँड्ने। तर यो त समान होस् भनेर उहाँलाई हामीले जे होस् जङ्गल जङ्गल यो ठिक भएन, हामी सबै समान हुनुपर्छ भनेर उहाँलाई हामीले जङ्गल साथ दिएको हो नि त। तर उहाँहरू चाहिँ 2 करोडको घरी, हामी चाहिँ एउटा भरे दुःख सुख गरेर हामी पसिना बगाएर एक छाक खाएर हाम्रो सानो न्यानो घरमा सुत्छौँ है भन्दा आज हामी किन रोडमा आयौँ त? यही हो त उहाँले दिनुभएको हामीलाई हक अधिकार, हामीले यही हो त हामी गरिबलाई।
हजुरहरूको माग भनेको अब विशेष गरी राजा नै आउनुपर्छ भन्ने हो।
हाम्रो माग त्यही हो सबैलाई, किनभने राजा नआई यहाँ छारा भयो के, यो देश छारा भयो, यो नेपाल छारा भयो, यो नेपाल अब भन्न हामी सायद पाइँदैन होला। त्यसैले हामी भन्छौँ अब कसैको यति धेरै सम्पत्ति कसैको थोरै नहोस्, सबैलाई समान व्यवहार होस्। हामीलाई चाहिएन मरेर लानु केही पनि छैन, जन्मेर हामी एक दिन मर्छौँ थाहा छ, तर कहिले हो त्यो मात्रै थाहा छैन। मर्न त हामी मर्छौँ, जन्मन्दा नि हामीले लेखेर आएको छौँ कि मर्छौँ भनेर, तर सबैलाई समान होस् न। कोही भने हवाईजहाजमाथि, कोही भने ऊ म भैँसी गोठाला भन्ने पहिले थियो नि प्रचण्डकै पालामा गीत, त्यस्तै अहिले हामी किन तब एउटा एक मुठी खाएको थियौँ, एक मुठी लाएको थियौँ, आज यो लघुवित्तीय आयो किन हामी सडकमा आयौँ होइन? आज हाम्रो एउटा नाकको फुली थियो, आज किन छैन? आज एउटा श्रीमानले यो मेरो श्रीमती है भनेर एउटा गलामा छलुङ पोतेमा एकानी सुनिदिएको थियो, किन आज छैन?
6 गते 4 बजे हालेको थियौँ भक्तपुर नै भनौँ न, त्यहाँ प्रहरी थानामा दिँदाखेरि चाहिँ हामी तपाईँहरूको ठाडो निवेदन भयो भन्नुभयो। त्यस पछाडि तपाईँले भन्नुभयो जिल्ला प्रशासन कार्यालयमा जानु भन्नुभयो, गयौँ, त्यहाँ पनि दिएको। अहिलेसम्म हामीलाई त्यहाँको त्यो निवेदनको हामीलाई दर्ता नम्बर पनि दिनुभएको छैन, सुनाइ पनि भएको छैन। मानव अधिकारमा पनि गयौँ, त्यहाँदेखि पनि सुनाइ भएको छैन। त्यहाँदेखि गृहमन्त्रीमा गयौँ, त्यहाँ पनि सुनाइ भएको छैन। त्यहाँदेखि साइबर क्राइममा गयौँ, त्यहाँ पनि सुनाइ भएको छैन। यो के हाम्रो राज्यले कुरा नसुनेको हो कि के गर्नुभएको त्यो त हामीलाई थाहा पनि छैन होइन। हामी यत्रो दुःख पाएर यत्रो दिदी बहिनी चेली बेटीलाई हातपात त्यत्रो गरेको छ होइन विनोद राईले। हामीसँग उसको दुश्मन के थियो र हामीलाई उसले हातपात गर्यो? यो विषयमा चाहिँ हामीलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर उहाँसँग हामीलाई जस भेट गराएर उहाँसँग हामीलाई वार्ता पाऊँ भन्ने हामीलाई धेरै जिज्ञासा भएको छ।
वास्तवमा यत्रो सामाजिक सञ्जालमा चर्चा त चल्यो उहाँहरूमाथि हातपात, खास त्यो दिन भएको चाहिँ एक्ज्याक्ट के थियो दिदी, थोरै खुलाइदिनुहोस् न।
हामीलाई चाहिँ कस्तो भएको थियो भने इन्द्रसान होटेलमा हामी खाना खाएर त्यहाँनिर भित्र पस्ने क्रममा हामी मिटिङ बसिरहेको थियौँ। त्यहाँको जस भाइ भनौँ न, गेटको भाइलाई भन्नु अरे हामी राजावादी भन्ने कुरा गर्नुभएको छ होइन। मलाई चाहिँ कस्तो लागेको छ भने मेरो मनले चाहिँ उनीहरूकै संलग्नमा त्यस्तो भएको, ठुलो मान्छे पनि घर हिँडिदिनु होइन, हामीलाई त्यस्तो हुँदाखेरि हामीले कराउँदाखेरि पनि नहुनु, होटेलमा अब छिरेर दुनियाँ नाना थरी बोल्नु भएको छ। हामीले अस्ति पनि जस अन्तर्वार्तामा गरि नै सकेका छौँ होइन। उहाँहरूले चाहिँ हातपात गरेर हामीलाई नाना थरी भनेर बाहिर लछार पछार गर्दै निकाल्नु भयो। राति हुँदो 11 बजेको समयमा महिला दिदीबहिनी बुढाबुढी भएकोमा हामीलाई पुरै हातपात गरेर उहाँले भन्नुभयो तिमीलाई हामी गाडी उ गरिदिने, तँलाई दुर्गेले कति पैसा दिएको छ भन्, दुर्गेलाई फोन ला भन्दै हामीलाई भन्नुभयो। त्यही भएको कारणले हामी डराएर चाहिँ भागेको चाहिँ होइन, साथीभाइ अलिकति डराएर भागिदिएको कारणले हामी पनि हिँड्न सफल भयौँ। फेरि त्यही पूर्ण त्यही इन्द्रसान होटलमै फेरि हामी गयौँ, किन डराउने को हो र, फेरि एकचोटि मजाले चिनौँ न त भनेर हामी फेरि पनि गयौँ। जाँदाखेरि त्यहाँ निकै तितर बितर केटाहरूले मलाई अघि पछि गरिराखेको थियो, फोन गरी हेर्लास्, फोन गरी हेर्लास्, कसलाई फोन गर्दो रहेछस् भनौँ। मैले तिनीहरूसँग नडराइकन मैले सानो मोबाइलबाट फोन गर्न म सफल भएँ। सचिवालयको विनयजङ भनौँ न बस्नेतलाई मैले फोन गरेँ, उहाँ आउनुभयो। त्यस पछाडि मैले पुलिस प्रशासनको गाडी देखेँ, मैले चिच्याउँदै भने के हाम्रो दिदीबहिनीको सुरक्षा छैन, गुन्डागर्दीको मात्रै सुरक्षा छ भनेर चिच्याउँदाखेरि उहाँहरू हत्तपत्त आउँदाखेरि उनीहरू ती नै थियो, यिनीहरू नै हो भन्दा पनि हामी पठाउ हो भनेर उहाँहरूले जित्नुभयो। यसमा चाहिँ पुलिस प्रशासन पनि उनीहरूको हातमा रहेछ भन्ने खालको बुझियो। हामीलाई त अहिले पुलिस देख्दा पनि कस्तो तर्सित हुन्छौँ क्या डरले, पक्रिने अह छैन, हामीलाई त पक्रिने पो हो कि, पुलिसलाई देख्दाखेरि पुरै डर होइन।
अहिलेसम्म तपाईँहरूको उजुरी लिनु भएको छैन कि प्रहरीले पनि तपाईँहरूलाई धम्की दिनुभएको छ कि?
हामीलाई चाहिँ अब धम्की भन्दा पनि उनीहरूकै संलग्न जस्तो लाग्छ क्या हाम्रो। अब त्यो निवेदन दर्ता गरेको पनि नलिनु, उजुरी पनि नलिनु, केही नगर्नु, फोन नम्बर दिँदा पनि नखोज्नु, यो त अति नै भयो नि त। 6 गतेदेखिको उजुरी दिएको आज कति गते भयो, जम्मा 24 गते भयो होला। 24 गतेको दिनसम्म हाम्रो केही सुनाइ नै भएको छैन। नेपाल सरकारले के हेरिराख्नु भएको छ? उहाँहरूको घरमा पनि त दिदीबहिनी होला, यस्तो हुँदा कस्तो हुन्छ भन्ने खालको
तपाईँहरू गृह मन्त्रालयसम्म पनि उजुरी दिन पुग्नुभयो है, तर पनि सुनवाई भएन।
पुगिसकेको छु म। छैन छैन छैन, कहीँबाट सुनाइ भएको छैन। अस्ति मलाई मानव अधिकारदेखि चाहिँ फोन गर्नुभएको थियो, हजुरहरू कति गते गएर निवेदन दिनुभएको भन्नुहुन्थ्यो। मैले चाहिँ भने 6 गते बेलुका 4 बजे हामीले दिएको, ठाडो निवेदन भयो भन्नुभयो। त्यसको फेरि निवेदन गरेर हामीले जिल्ला प्रशासन कार्यालयमा पनि दिएको छौँ। त्यहाँबाट पनि हामीलाई त्यो दर्ता नम्बरै दिनुभएको छैन, सुनाइ नै भएको छैन। हामीलाई त अहिले पुलिसहरू देख्दा पनि यति डर लाग्छ नि भाइ, हिँड्दाखेरि गाडीमा देख्दा नि बा पक्रिने पो हो कि, त्यस्तो पुरै क्या डर। अब गुन्डागर्दीको चाहिँ पुलिस रहेछ, हाम्रो जनताको त एउटा सुरक्षा पनि छैन। हाम्रो त सुरक्षा त एउटै रहेन रहेछ नि त। जनताको लागि सुरक्षा हुन्छ कि गुन्डागर्दीको सुरक्षा हुन्छ?
दिदी थोरै तपाईँतिर आउन चाहेँ। तपाईँ केही समयदेखि अभियानमा आवाज पनि बुलन्द पार्दै आउनुभएको छ र उनीहरूको विषयमा उनीहरूले गरेको जुन दुर्व्यवहारको विषयमा पनि बोल्दै आउनुभएको छ, के भन्न चाहनुहुन्छ दिदीले?
अब खै के भन्नु र पत्रकार भाइहरू है, अब हामी एउटा गरिब मान्छे, एउटा भुइँ मान्छे, एउटा गरिब महिलाहरू कसैले बचाउँछु भन्ने आवाज सुनेर त्यो आवाजलाई मोरङ जिल्लादेखि पछ्याउँदै पछ्याउँदै काठमाडौँसम्म आइपुगेको थियौँ। आइपुग्दाखेरि चाहिँ अब एउटा रात परेको बेला बास बसेको ठाउँमा कुनै पनि अब गुन्डागर्दीले हामीलाई त्यहाँ चाहिँ अब नसुत, त्यो ठाउँ तिमीहरूको होइन, यो गाउँ तिमीहरूको होइन, यो सहर तिमीहरूको होइन भनेर लखेट्ने त्यो मान्छेहरू अझ सम्झिँदाखेरि मेरो हृदय रुएर आउँछ क्या। एउटा हामी भनेको त एउटा दाउरा घाँस गाउँमा दाउरा घाँस गरेर बस्ने महिलाहरू आज यो ठाउँमा हामीलाई जसले बचाउँछु भन्यो उहाँको आवाज सुन्दै सुन्दै हामी त आएको हो नि त। हामी कोहीसँग लडाइँ गर्नु, कोहीसँग झगडा गर्नु आएको होइन। आज हामी एउटा दुःख सास्ती गरेर खान्छौँ, परिश्रम गरेर खान्छौँ भन्ने ठाउँ नपाउँदा र हामीलाई ठाउँ दिनु पर्यो, हामी दुःख गर्छौँ, हामी परिश्रम गर्छौँ सरकार भनेर हाम्रो एउटा दुःखको कुरा, दुःखको सुनाइ सुनाउनु यो काठमाडौँ आउँदाखेरि आज हामी एउटा युवा सङ्घ भन्ने युवाहरूसँग लखेटिनु पर्यो, जसलाई हामीले बाउमाइती मान्नुपर्ने, उहाँहरूले हामीलाई चेली मान्नुपर्ने ठाउँमा हामी चाहिँ गुन्डागर्दीको शैलीमा हामीलाई खेदियो र त्यो ठाउँबाट लछार पछार बनाएर जहाँ बास बस्यौँ, एउटा बास बसेको ठाउँमा त र खाँदै गरेको मान्छे र एउटा बास बसेको मान्छेलाई भन्दा त के हामी त मान्छे हो, पशुलाई पनि नचलाउनु भन्छ है।
चराचुरुङ्गीलाई पनि नचलाउनु भन्छ। तर हामी एउटा रातको 11 बजी सकेको बेला हामी बास बसेको ठाउँमा हामीलाई तित्थर बित्थर बनाएर उठाएर खेद्ने उनीहरूको के अधिकार हो? त्यो होटल भनेको उनीहरूको कसको हो, या सरकारको हो कि या कसको हो कि? अब आजसम्म हामीलाई हेर्नु है, यतिका दिन भइसक्यो हामीले उजुरी दिएको, हाम्रो यो छलफल गरी पाऊँ भन्दाखेरि आज 6 गतेदेखिको यत्रो हामी उहाँ पूर्वदेखिको दुःख पाएर यो ठाउँसम्म आएर हामीले यो शब्दहरू राखिराख्दा पनि राज्यले किन सुन्दैन, किन चाहिँ हाम्रो सुनाइ हुँदैन? आज हामी अन्यायमा परेको छौँ भन्दाखेरि हामीले हरेक ठाउँमा हामीले दिने, हामीले बोल्ने, हामीले जुन निवेदन दिने ठाउँमा हामीले जे जेमा दिनु थियो हामीले दिइसकेको छौँ र अहिलेसम्म पनि हाम्रो सुनाइ भएको छैन। आजसम्म पनि हामीलाई किनभने यो ठाउँमा तिमीहरूले यो गल्ती गर्यौ, तिमीहरूलाई यसरी गरेको रहेछ भन्दै पनि त हाम्रो पनि त ए हामीले पनि गल्ती गरेको रहेछौँ भन्ने हामीलाई पनि महसुस हुन्छ होला। र उनीहरू गुन्डागर्दी हो, यिनीहरूले गुन्डागर्दी गर्ने हो, यिनीहरूको शैली हामीले त्यसैमा छोडिदिएको छौँ भन्छ भने सरकारले हामी पनि मान्छे ए यिनीहरू गुन्डागर्दी नै रहेछ भन्ने मान्छे, तर यिनीहरू चाहिँ खुल्लाखाम भएर दादागिरी देखाएर हिँडिराखेको छ। हामी चाहिँ पुलिस देख्दा पनि डराले हिँड्नुपर्ने, हामीले मान्छे देख्दाखेरि युवाहरू देख्दा पनि हामीलाई भए नि कुट्छ भएको के गर्छ नि भनेर हामीले डराएर हिँड्नुपर्ने। यो हाम्रो नेपालमा हाम्रो उनीहरूलाई चाहिँ हामी दुखी गरिबको भोट चाहिँ हजुर भन्दै नमस्कार गर्दै गाउँ गाउँ आएर तपाईँहरूलाई के खाँचो छ भन्दै आउँछ उनीहरूको, हामी नै ठुलो हुन्छौँ त्यो बेला। तर अहिले हामी दुःख पायौँ, हामीलाई एउटा अन्याय परेको छ भन्दा हाम्रो सुनाइ भएको छैन। र हाम्रो यो जुन मान्छेले हामीलाई आज विनोद राईले हामीलाई त्यो ठाउँबाट लखेटिएको छ, किन लखेटियो र कसरी लखेटियो सम्झेर ल्याउँदा हाम्रो मात्रै होइन, यो संसारको चित्त दुख्नुपर्ने र यो संसारमा चाहिँ यिनीहरूले गरेको काम राम्रो हो कि जस्तो लाग्छ र उहाँहरूलाई तारिफ दिइराख्नु भएको छ कि र यिनीहरूले अन्याय गरेको छ, यो छलफल गरेरै छार्नुपर्छ भन्ने खालको भावना छ भने चाँडोभन्दा चाँडो त्यो विनोद राई भन्ने र उसो सँगसँगै आउनेहरूलाई चाँडोभन्दा चाँडो यो पक्राउ गरेर छलफल गरी पाऊँ भन्नु चाहन्छु।
विशेष गरी तपाईँहरूको माग चाहिँ उहाँहरूलाई अहिले पक्राउ गरेर कारागारमा हाल्नुपर्ने हो कि उहाँहरूसँग तपाईँहरूलाई पनि भेट गराएर के कारणले हामीलाई लखेट्यो भनेर प्रश्न सोध्न चाहनुहुन्छ कि के छ हजुरहरूको माग?
हो, उहाँहरूले हामीलाई लखेट्नुको कारण के हो होइन? उहाँहरूले हामीलाई सुतिराखेको ठाउँमा हामी न ठुलो मान्छे, न हामी एउटा दाउरा घाँस गरेर एउटा जसले हामीलाई सहारा दिएको छ एक शब्दको सुनाइमा हामी सुनेर सुन्दै सुन्दै आएको काठमाडौँसम्म आएको मान्छेलाई किन लखेटियो, के थियो कारण र हामीसँग उसको के चाहिँ दुश्मनी थियो? हामी जस्तै एउटा महिला, एउटा हामी भुइँ मान्छे, हामी भनेको एउटा साँच्चै भनौँ भने काठमाडौँ नदेखेको मान्छेसँग उसको के दुश्मनी थियो, त्यो चाहिँ हामी सोध्न चाहन्छौँ। र उसलाई त्यो मार्फत यो कस्तो खालको कानुन छ होइन, सुतिरहेको मान्छेलाई खेद्दाखेरि कस्तो खालको कानुन उसलाई चाहिँ लखेट्दाखेरि कानुनले कस्तोसम्म सजाय दिलाउँछ, त्यो चाहिँ हामी माग गर्न चाहन्छौँ।
विशेष गरी सरकारसँग के गुनासो गर्नुहुन्छ अहिलेका प्रधानमन्त्रीज्यूसँग?
अहिलेको प्रधानमन्त्रीलाई त खै के भन्नु, प्रधानमन्त्री भन्नु पनि हामीलाई लाज लाग्छ है। हामी नै हो भने मैले भने नि, हामी नै हो भोट दिएर उहाँलाई हामीले नै हो माथि पुर्याएको होइन, हामीले नै सङ्घर्ष गरेर उहाँलाई माथि पुर्याएको थियौँ। गरिब गुर्बाको आवाज सुनिएन, जस्तै गरिब गुर्बा तलको तलब हो भनेर उहाँहरूलाई हामीले आज जङ्गल पात गर्दै उहाँलाई त्यो ठाउँमा पुर्यायौँ।
झन् अहिलेका प्रधानमन्त्री भनेको त गरिब, सर्वहारा, विपन्न, जनजाति, महिलाहरूको आवाज बोक्ने पार्टी माओवादी सरकारमा छ अहिले, किन सुनेन तपाईँहरूको माग?
हो हो, हामी पनि थियौँ कोही बेला, हो पहिले हामी पनि थियौँ, हामी पनि उहाँको साथसाथै उहाँले भुके चप्पल लाएर हिँड्दाखेरि हामी पनि भुके चप्पल लाएर हिँड्थ्यौँ। उहाँले पछि गोलिस्टर जुत्ता लाउनु भयो, हामीले पनि त्यसपछि गोलिस्टर जुत्ता लाएर हिँडेको हो। उहाँलाई थाहा होला टेम्के जङ्गलहरू भनेर, टेम्के जङ्गल मात्रै भन्छु म, उहाँलाई त्यतिखेर कसरी हिँडेको थियौँ भने उहाँलाई थाहा होला। र उहाँले त हामी गरिब गुरुवाको आवाज सुनिएन, हामी भुइँ मान्छेको आवाज सुनिएन, अनि सर्वहारा भुइँहरूको आवाज सुनिएन भन्ने तरिकामा आज म यो आवाज सबैको सुन्छु भनेर उहाँ त्यो ठाउँमा पुग्नु भएको। र आज किन सुनाइ हुँदैन, हामी जस्तो एउटा गरिब मान्छेको आवाज किन सुनाइ हुँदैन र हामी जस्तो मान्छेलाई किन न्याय दिनुहुन्न, यो भन्न चाहन्छु।
विशेष गरी हजारौँको बलिदान दिएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र फाल्ने आन्दोलनमा तपाईँहरू पनि होमिन आउनुभएको छ। यसलाई परिवर्तन गर्नुपर्छ। अब गणतन्त्रले हामीलाई खान लाउन दिएन, हामीलाई शान्तिसँग बाँच्न दिएन भन्ने आधार र सोच बोकेर यहाँहरू सडकमा उत्रिनु भएको छ र तपाईँहरूले गणतन्त्रकै विरोध गरिरहेको क्रममा चाहिँ तपाईँहरूले गणतन्त्रको विरोध गर्न आफ्नो गाउँठाउँबाट यहाँ आएर यो आन्दोलन गरिरहँदा के सायद यही कारणले पनि सरकारले न्याय नदिएको जस्तो भान भएको तपाईँलाई?
हो हो हो, हामी गाउँ गाउँबाट आएको छौँ हो। अब मैले चाहिँ भन्छु, अब पहिले खोले खाँदा सबैले खोले खाएको थियौँ होइन, भुके चप्पल लाउँदा सबैले भुके चप्पल लगाएको थियौँ, दाउरा घाँस काट्दा सबैले गरेको थियौँ। तर आज कोही हेलिकप्टर चढेका छन्, कोही जहाज चढेका छन्, कोही चाहिँ दाउरा घाँस गरेर एक मुठी जे होस् छिटो पिठो खानु पाइएको छैन। यही हो त हाम्रो लोकतन्त्र भन्ने।
हामीले यसैको लागि लिएको त। गरिब चाहिँ गरिब तलको तल, धनी चाहिँ माथिको माथि। आज भुके चप्पल लाउनेहरूले 2 करोड घरी, आज त्यो भुके चप्पल लाउनेको छोरीले आज 3 करोड 4 करोडको कतिको ब्याग बोकेर हिँड्ने। तर यो त समान होस् भनेर उहाँलाई हामीले जे होस् जङ्गल जङ्गल यो ठिक भएन, हामी सबै समान हुनुपर्छ भनेर उहाँलाई हामीले जङ्गल साथ दिएको हो नि त। अब तर उहाँहरू चाहिँ 2 करोडको घरी, हामी चाहिँ एउटा भरे दुःख सुख गरेर हामी पसिना बगाएर एक छाक खाएर हाम्रो सानो न्यानो घरमा सुत्छौँ है भन्दा आज हामी किन रोडमा आयौँ त? यही हो त उहाँले दिनुभएको हामीलाई हक अधिकार, हामीले यही हो त हामी गरिबलाई।
हजुरहरूको माग भनेको अब विशेष गरी राजा नै आउनुपर्छ भन्ने हो।
हाम्रो माग त्यही हो सबैलाई, किनभने राजा नआई यहाँ छारा भयो के, यो देश छारा भयो, यो नेपाल छारा भयो, यो नेपाल अब भन्न हामी सायद पाइँदैन होला। त्यसैले हामी भन्छौँ अब कसैको यति धेरै सम्पत्ति कसैको थोरै नहोस्, सबैलाई समान व्यवहार होस्। हामीलाई चाहिएन मरेर लानु केही पनि छैन, जन्मेर हामी एक दिन मर्छौँ थाहा छ, तर कहिले हो त्यो मात्रै थाहा छैन। मर्न त हामी मर्छौँ, जन्मन्दा नि हामीले लेखेर आएको छौँ कि मर्छौँ भनेर, तर सबैलाई समान होस् न। कोही भने हवाईजहाजमाथि, कोही भने ऊ म भैँसी गोठाला भन्ने पहिले थियो नि प्रचण्डकै पालामा गीत, त्यस्तै अहिले हामी किन तब एउटा एक मुठी खाएको थियौँ, एक मुठी लाएको थियौँ, आज यो लघुवित्तीय आयो किन हामी सडकमा आयौँ होइन? आज हाम्रो एउटा नाकाको फुली थियो, आज किन छैन? आज एउटा श्रीमानले यो मेरो श्रीमती है भनेर एउटा गलामा छलुङ पोतेमा एकानी सुनिदिएको थियो, किन आज छैन? त्यो हामीलाई परै राख्थ्यौँ, तर आज हाम्रो बास किन छैन घरमा? आज हामी रोड रोड हिँड्नु परेको बेला पनि आज रोड रोडमा हामी खेदाइ खाएको छौँ। त्यो चाहिँ केसम्म लाग्छ तपाईँहरूलाई होइन? यो एकदम तपाईँहरूले पनि पत्रकार भाइहरूले पनि एकदम सत्य सत्य छानबिन गरिदिनु पर्यो होइन? तपाईँहरू नि यो देशभरि यो संसारभरि के अरे यो समाचार फिजाउने, अब गाउँ गाउँ सहर पुर्याउने तपाईँहरू नै हुनुहुन्छ होइन? हामी जस्तो गरिब गुरुबाको आवाज ठाउँ ठाउँमा पुर्याइदिनुहोस् र सत्य तथ्य छानबिन होस् भन्न चाहन्छु।
हुन्छ, यहाँलाई न्याय मिलोस् र यहाँहरूको माग चाहिँ सरकारले प्रहरीले सम्बोधन गरिदियोस्। यहाँको समयको लागि धन्यवाद।
हवस् त, धन्यवाद। चाँडोभन्दा चाँडो यो हाम्रो जुन आज हामी अन्यायमा परेको छौँ, सरकार र यो अब निकाय प्रहरी अब दाजुभाइले पनि चाँडोभन्दा चाँडो सुनिदियोस् भन्न चाहन्छु। अब हामी गाउँले मान्छे त्यति बोल्नु पनि आउँदैन होइन, जस्तो सत्य तथ्य त्यही बोलेको छौँ, त्यही भन्न चाहन्छु। हवस्।
हस् त, धन्यवाद।